नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा। र आज गण्डकी प्रदेश लोकसेवा कार्यालयले खुलाएको विज्ञापनको बारेमा मैले विस्तृत जानकारी लिएर यो भिडियोमा उपस्थित भएको छु र आशा छ सम्पूर्ण विद्यार्थी साथीहरूले भिडियो मन पराएर लाइक, कमेन्ट, सेयर गरिदिनुहुन्छ र साथै यस्तै जानकारीहरू, नयाँ नयाँ जानकारीहरू चाहिएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई पनि लाइक गरिदिनुहोला। र यो धेरै दिनपछि धेरै ठुलो सङ्ख्यामा विज्ञापन भएको हो हाम्रो नेपालमा। त्यही भएर सबैजनासँग रिक्वेस्ट र सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि राम्रोसँग यो पदको लागि जुन जुन व्यक्ति एकदम योग्यता प्राप्त हुनुहुन्छ उहाँहरूले एकदम राम्रोसँग तयारीमा जुट्नुहोस् र लोकसेवामा नाम निकाली सफल हुनुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र यो विज्ञापनको क्रममा मैले विशेष गरेर स्वास्थ्यतर्फको विज्ञापनलाई फोकस गरेर यो भिडियो बनाएको छु र आशा छ सम्पूर्ण विद्यार्थी साथीहरूले यो हेरेर मन पराउनु हुनेछ। ल भिडियो सुरु गरौँ। त सबभन्दा पहिला हेर्नुहोस्, यो दुई तहको लागि विज्ञापन गरेको छ, प्रदेश र स्थानीय तहको लागि। प्रदेश तहको लागि कुरा गर्नुहुन्छ भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो के भन्छ भिडियोमा सिरियल नम्बर 7 मा, अर्थात् सिरियल नम्बर 7 मा अनमी स्वास्थ्य पहेन चौथो तह, अर्थात् अनमी स्वास्थ्यतर्फको पब्लिक हेल्थ नर्सिङ चौथो तहको खुल्ला चाहिँ 4वटा यो प्रदेशको लागि रहेको छ। त्यस्तै सिरियल नम्बर 8 मा पनि छ अनमी स्वास्थ्य पहेन चौथो तहको लागि महिलाको लागि चाहिँ महिला कोटामा एउटा सिट रहेको छ। त्यस्तै सिरियल नम्बर 9 मा छ अनमी स्वास्थ्य पहेन चौथो तहमा चाहिँ आज आदिवासी जनजातिको लागि पनि एउटा सिट रहेको छ। त्यसै गरी सिरियल नम्बर 10 मा अनमी स्वास्थ्य पहेन चौथो मधेसीको लागि चाहिँ एउटा सिट रहेको छ भने त्यस्तै हाम्रो सिरियल नम्बर 11 मा अनमी स्वास्थ्य पहेन चौथो तहको दलितको लागि पनि एउटा सिट चाहिँ रहेको छ है। त यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ 4वटा समावेशी र 4वटा खुल्ला गरी जम्मा अनमीको प्रदेश लोकसेवा अर्थात् प्रदेश स्तरमा चाहिँ 8वटा सिट रहेको छ है। यसबाट हामी यो बुझ्न सक्छौँ 8वटा सिट के छ त प्रदेशमा रहेको छ अनमीको पहेन चौथोको। त्यस्तै हाम्रो सिरियल नम्बर 12 मा हेर्न सक्नुहुन्छ अहेब स्वास्थ्य चौथो तहको खुल्लामा चाहिँ 4वटा सिट छ। त्यस्तै सिरियल नम्बर 13 अहेब स्वास्थ्य हेई हेल्थ इन्सपेक्सन ग्रुप चौथोको महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र दलित 1 जना गरी जम्मा प्रदेशमा पनि कति छ त अहेबको पनि अर्थात् हेई ग्रुपको चौथो तहको पनि 8वटा सिट रहेको छ। खुल्ला 4वटा र 4वटा समावेशी गरेर जम्मा 8वटा सिट। अर्थात् तपाईले यहाँबाट के बुझ्नुभयो भन्दाखेरि प्रदेश लेभलमा है, यो गण्डकी प्रदेश लेभल अन्तर्गतमा चाहिँ 8वटा अनमीको सिट र 8वटा अहेबको सिट प्रदेश स्तरको लागि खुलाइएको छ, जसमध्येको चार चारवटा खुल्ला र चार चारवटा चाहिँ समावेशी रहेको छ है। ल अब त्यस्तै मैले यो प्रदेश स्तरको विज्ञापनको इक्जाम कहिले हुने हो त, परीक्षा कार्यतालिकाको बारेमा तपाईहरुलाई म जानकारी गराउन चाहे। परीक्षा कार्यतालिकाको कुरा गर्नुहुन्छ भने हामीले हेर्न सक्छौँ यहाँ सिरियल नम्बर 4 मा दिएको छ अनमी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङ चौथो तहको इक्जाम चाहिँ 2078 8 महिना 4 गते दिनको 3 बजेर 30 मिनटबाट हुनेछ, अर्थात् आठौँ महिनाको 4 गते चाहिँ हुनेछ। यो प्रदेश स्तरको इक्जाम हो है। स्थानीय स्तरको चाहिँ अर्को हामीले अर्को स्लाइडमा हेर्नेछौँ। त त्यस्तै अहेबको चाहिँ हेही चौथो तहको चाहिँ 78 आठमा महिना 5 गते दिनको 3 बजेदेखि लिएर 3:30 बजेदेखि हुनेछ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अर्थात् अनमीको प्रदेश स्तरको खुलाएको विज्ञापनको इक्जाम आठमा महिना 4 गतेको 3:30बाट हुन्छ भने अहेबको चाहिँ आठमा महिना 5 गते 3:30बाट हुनेछ है। ल यो चाहिँ मैले प्रदेश स्तरको बारेमा जानकारी गराएँ। त्यस्तै अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ स्थानीय तहको लागि खुलाएको विज्ञापनहरूको कुरा गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि सिरियल नम्बर 5 मा हेर्न सक्नुहुन्छ अनमी स्वास्थ्य पहेन चौथो तह भनेर दिएको छ, खुल्लामा 130 जना रहेको छ है। त्यस्तै क्वेसन नम्बर के भन्छ सिरियल नम्बर 7 मा हेर्न सक्नुहुन्छ अनमी स्वास्थ्य पहेन चौथो तहको लागि चाहिँ महिलामा चाहिँ 46 जना खुलाइएको छ भने त्यस्तै सिरियल नम्बर 7 मा छ अनमी स्वास्थ्य पहेन चौथो तहको लागि आदिवासी जनजातिमा चाहिँ 30 जनाको लागि खुलाइएको छ। त्यस्तै सिरियल नम्बर 8 मा हेर्न सक्नुहुन्छ अनमी स्वास्थ्य पहेन चौथो तहको लागि मधेसीमा चाहिँ 14 जनाको सिट खुलाइएको छ। त्यस्तै क्वेसन नम्बर 9 मा अनमी स्वास्थ्य पहेन चौथो दलितको लागि चाहिँ 6 जनाको सिट खुलाइएको छ। अर्थात् खुल्लामा 130, महिलामा 46, आदिवासी जनजातिमा 30, मधेसीमा 14 र दलितमा चाहिँ 6वटा सिट गरी जम्मा 226वटा सिट चाहिँ अनमी पदको लागि पहेन चौथो पदको लागि चाहिँ गण्डकी प्रदेशले स्थानीय स्तरका लागि सिट खुलाएको रहेको छ है। त्यसै गरी सिरियल नम्बर 10 मा तपाईहरुले हेर्न सक्नुहुन्छ अहेब स्वास्थ्य चौथो तहको लागि खुल्लामा 172 जना र त्यस्तै सिरियल नम्बर 11 मा अहेब स्वास्थ्य चौथो तह महिलाको लागि चाहिँ 56 जना। त्यस्तै सिरियल नम्बर 12 मा हेर्न सक्नुहुन्छ अहेब स्वास्थ्य चौथो तह आदिवासी जनजाति 36 जना। त्यस्तै सिरियल नम्बर 13 मा अहेब स्वास्थ्य चौथो तह मधेसी 24 जना। त्यस्तै सिरियल नम्बर के भन्छ 14 मा अहेब स्वास्थ्य चौथो दलित 13 जना। अर्थात् खुल्ला अहेबको कुरा गर्दाखेरि गण्डकी प्रदेशले स्थानीय तहको लागि टोटल अहेबको चाहिँ 301वटा सिट स्थानीय तहको लागि खुलाएको छ, जसमध्ये 172 खुल्ला, महिला 56वटा, आदिवासी जनजाति 36वटा, मधेसी 24वटा र दलित 13वटा रहेका छन् है। यसरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसरी हाम्रो गण्डकी प्रदेशले स्थानीय तहको लागि र प्रदेश स्तरको लागि छुट्टा छुट्टै विज्ञापन गरेको रहेको छ है। त एकचोटि मैले फेरि विज्ञापनलाई तपाईहरुले दोहोऱ्याउन चाहे, प्रदेश स्तरमा अनमी र अहेबको 8-8वटा सिट छ, 4वटा खुल्ला र 4वटा समावेशी गरेर भने स्थानीय स्तरको लागि चाहिँ स्थानीय लेभलको लागि चाहिँ अहेबको 301वटा र अनमीको लागि चाहिँ 226वटा सिट चाहिँ विज्ञापन सङ्ख्या खुलाएको रहेको छ। अब यो स्थानीय तहको लागि जुन खुलाइएको विज्ञापन छ यसको परीक्षा सेड्युल हेर्दाखेरि परीक्षा कार्यतालिका चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। सिरियल नम्बर 4 मा अनमी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङ चौथो तहको इक्जाम चाहिँ 2078 8मा महिना 18 गतेको हुनेछ। 18 गते बिहान 8 बजे हुन्छ। अर्थात् स्थानीय तहको लागि जुन विज्ञापन गरिएको छ चौथो तहको जुन 226 विज्ञापन गरिएको छ त्यसको परीक्षा चाहिँ 2078 8 महिना 18 गते बिहान 8 बजेदेखि हुन्छ भने त्यस्तै सिरियल नम्बर 5 मा तपाईहरुले हेर्न सक्नुहुन्छ अहेब स्वास्थ्य हेई चौथो तहको परीक्षा चाहिँ 2078 8मा महिना 25 गते बिहान 8 बजे हुनेछ। अर्थात् अहेबको इक्जाम चाहिँ 25 गते हुन्छ आठौँ महिनाको भने अनमीको चाहिँ आठौँ महिनाको 18 गते इक्जाम हुन्छ। यो चाहिँ स्थानीय तहको लागि खुलाइएको विज्ञापनको के भन्छ इक्जाम सेड्युल हो भने अघि हामी कुरा गरेको थियो त्यो चाहिँ प्रदेशको लागि थियो है त। ल, अब तपाईहरुले यहाँ यसको लागि हामीले कस्तो कस्तो कसरी हामीले फर्म भर्ने हो, के कसरी हामीले डकुमेन्ट्सहरू बुझाउनु पर्ने हुन्छ, त्यो विभिन्न कुराको बारेमा पनि मैले यहाँ तपाईहरुलाई जानकारी गराउँछु। तपाईहरुले यहाँ के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यो सबै फर्म चाहिँ तपाईहरुले अनलाइन भर्न सक्नुहुनेछ। अनलाइन तपाईले आफू पनि भर्न सक्नुहुनेछ, साइबरमा गएर पनि भर्न सक्नुहुनेछ। यसको वेबसाइट पनि यहाँ दिइएको छ, https://online eppsc ppsc.gandaki.gov.np/ गरेर तपाईले यसको फर्म भर्न सक्नुहुनेछ। यसमा आफ्नो फर्म पेश गर्न सक्नुहुन्छ। अब यो फर्म भर्दाखेरि तपाईहरुले के कस्तो दस्तुर तिर्नुपर्छ भन्दाखेरि यसमा दुईटाको कुरा हामी मात्रै गरिराखेको छौँ। सहायक स्तर चौथो तहको एउटा हेईको र एउटा के भन्छ पब्लिक हेल्थ नर्सिङको पहेनको। त्यही भएर तपाईहरुले चौथो तहको लागि यसमा 300 रुपियाँ, खुल्लाको लागि 300 रुपियाँ बुझाउनु पर्ने हुन्छ भने प्रत्येक समावेशी बापत 150-50 रुपियाँ थपिँदै जान्छ। जस्तै मानौँ कि तपाईले खुल्लामा मात्रै फर्म भर्नुहुन्छ भने तपाईलाई 300 को रसिद काट्नुपर्ने हुन्छ ब्याङ्कमा गएर भने, यदि तपाईलाई खुल्ला र एउटा अर्को समावेशी जस्तै महिलामा वा मधेसीमा वा जनजातिमा वा दलितमा भर्नुपर्ने छ भने तपाईले प्लस 150 रुपियाँ गर्नुपर्ने हुन्छ र जतिवटा समावेशी थपिएको हुन्छ त्यति 150-50 के गर्नुपर्ने हुन्छ त थप्नुपर्ने हुन्छ है। त्यो तपाईहरूले विचार गर्नुहोला। जस्तै मानौ महिला र कोही दलित पनि छ भने उसले 150 र 150 गरी 300 र खुल्लाको 300 गरी जम्मा 600 को रसिद काट्नुपर्ने हुन्छ है। यो कुराहरू पनि तपाईहरूले के गर्नुपर्ने भयो त बुझ्नुपर्ने भयो। अर्को कुरा तपाईहरूले के गर्नुपर्छ भन्दाखेरि यो पेमेन्ट चाहिँ तपाईहरूले अनलाइन पेमेन्ट पनि गर्न सकिन्छ वा तपाईले ब्याङ्कको खाता नम्बरमा गएर यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर वा नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर गरेर दुईटा खाता नम्बर दिएको छ। यो खाता नम्बरमा जम्मा गरेर जुन भाउचर तपाईले रिसिभ गर्नुहुन्छ त्यो भाउचरको स्क्यान गरेर तपाईले अनलाइन फर्ममा पेश गर्नुपर्ने हुन्छ वा तपाईले कनेक्ट आइपिएस गरेर लगइनमा गएर तपाईले अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईले कति रुपियाँ बुझाउनुपर्छ भन्दाखेरि खुल्लाको लागि 300 र प्रत्येक समावेशी बापत 150-50 रुपियाँ बुझाउनु पर्ने हुन्छ है त। यो तपाईले बुझ्नुपर्ने कुरा भयो। अब यसको साथसाथै हामीले यसमा के के कुराहरू के गर्नुपर्ने हुन्छ त, कागजातहरू राख्नुपर्ने हुन्छ, अपलोड गर्ने कागजातहरू के के हो त। एउटा सबभन्दा पहिला उम्मेदवारले शैक्षिक योग्यता, आफ्नो शैक्षिक योग्यता, तालिम वा व्यवसाय अनुमति प्रमाणपत्रहरू छ भने त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धितका विज्ञापन तोकिएको कागजात पत्र अनलाइन दरखास्त प्रणालीको तोकिएकै स्थानमा PDF format upload गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो उम्मेदवारको आफ्नो शैक्षिक योग्यता, त्यसपछि तपाईले कुनै जस्तै सिटिभिटीबाट के पढ्नु भएको छ त्यसको प्रमाणपत्र र समावेशीमा भर्दै हुनुहुन्छ, मानव मधेसी महिला वा के भन्छ दलित जनजातिमा भर्दै हुनुहुन्छ भने त्यसको प्रमाणपत्र र साथसाथै PDF फर्मेटमा है, यहाँ JPEG फर्मेटमा होइन कि PDF फर्मेटमा आफ्नो फोटो पनि सबै कुराहरू यो जुन अघि मैले भने त्यो सबै कुराहरू के गर्नुपर्ने हुन्छ त PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ भने तपाईले आफ्नो नेपाली नागरिकताको अगाडि र पछाडिको दुईटैतिरको स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्छ। अघिको जुन डकुमेन्टको कुरा गरेँ मैले, मतलब कि आफूले पढेको सर्टिफिकेट, त्यसपछि व्यावसायिक तालिम परिषदमा गर्नुभएको छ भने त्यसको सर्टिफिकेट र अर्को के भन्छ यो समावेशी ग्रुपको सर्टिफिकेट चाहिँ तपाईले PDF फर्मेटमा अपलोड गर्नुपर्छ भने नागरिकताको चाहिँ JPEG फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। यो तपाईहरूले जानिराख्नुहोस्। अर्को कुरा भनेको दरखास्त दिने अन्तिम मिति चाहिँ हाम्रो 2078 6 महिना 19 गतेसम्म छ भने दोब्बर दस्तुरमा हामीले 2078 6 महिना 26 गतेसम्म चाहिँ भर्न सक्छौँ है। 19 गतेसम्म सिङ्गल दस्तुरमा भर्न सक्छौँ भने दोबर दस्तुर गरेर हामी 26 गतेसम्म पनि भर्न सकिन्छ है। त सकेसम्म तपाईहरुले प्रयास गर्नुहोला सिङ्गल दस्तुरमै भर्ने है, त्यो राम्रो हुन्छ। अर्को उम्मेदवारको उमेरको हदको कुरा गर्ने हो भने यसमा हामी स्वास्थ्यको मात्रै कुरा गर्दाखेरि स्वास्थ्यमा चाहिँ नर्मली के छ भन्दाखेरि 18 वर्ष कटिसकेको र 45 वर्ष ननाघेको है। तपाईहरुले यो के भन्नु छ बुझ्न सक्नुहुन्छ, यहाँ तपाईहरुले याद गर्नुहोला। 18 वर्ष पुगेको र 45 वर्ष ननाघेको हुनुपर्छ स्वास्थ्य क्षेत्रमा को लागि भने अर्को चाहिँ 35 वर्ष मात्रै नलागेको अर्कोतिर छ। तर स्वास्थ्य क्षेत्रमा तपाईले ढुक्क हुनुहोस्, 18 वर्ष पुगेको र 45 वर्ष ननाघेको जति पनि व्यक्तिहरूले यदि त्यस्तो प्रमाणपत्र छ भने तपाईले भर्न पाउनुहुनेछ है। त यो कुरा पनि तपाईहरुलाई के गराए त जानकारी गराए। र आजको भिडियोमा तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो, तपाईले आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र अझै कुनै यसको बारेमा जानकारीहरू चाहिएको छ भने तपाईले कमेन्ट बक्समा लेख्नुहोला। र यो तपाईहरुसँग एउटा के भन्छ सूचनाको माध्यमले म अर्को के भन्न चाहन्छु भन्दाखेरि नेपालमा मलाई लाग्दैन कि योभन्दा ठुलो सङ्ख्यामा अब स्वास्थ्य क्षेत्रमा विज्ञापन हुन्छ कुनै प्रोभिन्सबाट भने। त्यसैले गर्दा तपाईहरुले के गर्नुहोस्, एकदम तयारीमा जुटिहाल्नुहोस्। जति पनि स्वास्थ्य क्षेत्र पढ्ने विद्यार्थी साथीहरू हुनुहुन्छ सबैजनाले राम्रोसँग तयारी गरेर आफ्नो सिटको सुरक्षित गर्नुहोस्। लोकसेवा खुल्नु तपाईको लागि ठुलो कुरा होइन कि लोकसेवा खुलेको सङ्ख्यामा आफूलाई पार्नु ठुलो कुरा हो। त्यसै भएर तपाईले मेहनत गरेर जुडेर एकदम राम्रोसँग तयारी गरेर नाम निकाल्ने कोसिस गर्नुहोस्। हस्त, धन्यवाद। यति।